अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो,
किताब बेच्ने हो।
होइन, किताब बेच्ने, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, लाएर काम गर्ने होइन।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू?
आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला, होइन।
स्वावलम्बन।
मन्त्रीज्यू कसको वाहवाही
कसरी एकाएक त्यो मुड पलादाखेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ नि।
मन्त्री त म मन्त्री होइन।
के सुविधाहरू छोडिरहनु भएको छ? हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो,
किताब बेच्ने हो।
होइन, किताब बेच्ने, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू?
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई
यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
अगाडिबाट आएर सोधौँ न, पछाडिबाट होइन कि अगाडि।
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन, व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो।
मन्त्रीज्यू अगाडि हेर्नु न, मन्त्रीज्यू अगाडि।
अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
पहिलो काम चाहिँ के गर्नुहुन्छ?
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्धर यहाँ आएर मन्त्री भइएको छ, अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम
पहिलो काम चाहिँ के हुन्छ?
अहिले भन्नु म भन्नु
थोरै एउटा मात्र काम।
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही। यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने।
प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई।
सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
अगाडिबाट आएर सोधौँ न, पछाडिबाट होइन कि अगाडि।
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन, व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो।
मन्त्रीज्यू अगाडि हेर्नु न, मन्त्रीज्यू अगाडि।
अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
पहिलो काम चाहिँ के गर्नुहुन्छ?
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्धर यहाँ आएर मन्त्री भइएको छ, अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम।
पहिलो काम चाहिँ के हुन्छ?
अहिले भन्नु म भन्नु
थोरै एउटा मात्र काम।
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही। यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
सेवा सुविधाहरू छोडिरहनु भएको छ? हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सुविधा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो,
किताब बेच्ने हो।
होइन, किताब बेच्ने, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू?
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।